हजुरहरूलाई मेरो च्यानल नेपाली साइन्स फुड कर्नरमा स्वागत छ। Welcome back to my channel. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै स्वादिलो हुने बैगन भर्ताको रेसिपी। हामीले यसलाई भेन्टाको चोखा पनि भन्न सक्छौँ। यो खानामा धेरै नै स्वादिलो हुन्छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। मलाई आशा छ हजुरहरूले आजको यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। ल अब बनाउनेतर्फ लागौँ। बैगनको भर्ता बनाउनको लागि यहाँ मैले लिएकी छु मिडियम साइजको एउटा डल्ले भन्टा। हजुरहरूले हेर्न सक्नुहुनेछ। हामीले यो रेसिपी नर्मली बजारमा पाइने जुनसुकै भेन्टाबाट पनि तयार पार्न सक्छौँ। भेन्टालाई हामीलाई आगोमा पोल्नु पर्छ। त्योभन्दा पहिला हातमा अलिकति तेल लिएर यसरी भेन्टाको चारैतिर लगाइदिने। यसले भेन्टाको बोक्रा फाल्न धेरै नै सजिलो हुन्छ। यसका साथै मैले लिएकी छु एउटा ठुलो साइजको टमाटर। टमाटरमा पनि यसरी चारैतिर तेल लगाइदिने। भेन्टामा तेल लगाइसकेपछि अब चाकुको सहायताले भेन्टाको चारैतिर 3-4 वटा कट लगाइदिने। अब टमाटरलाई पनि यसरी नै बीचबाट कट लगाउने। यसरी कट लगाएर पोल्दा छिटै नै पाकेर तयार हुन्छ। यहाँ मैले ग्यासमाथि एउटा जालीलाई राखेँ। अब भेन्टालाई राम्ररी सफ्ट हुने गरी मजाले पोल्ने। अब हाम्रो भेन्टा यहाँ पोलेर तयार भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ भेन्टा हाम्रो कति मजाले सफ्ट पनि भइसकेको छ। अब भेन्टालाई छुट्टै एउटै भाँडामा राखेर केही बेर चिसो हुन दिने। यसरी नै अब टमाटरलाई पनि राम्ररी सफ्ट हुनेसम्म पोल्ने। यहाँ अब हाम्रो टमाटर पनि रेडी भइसकेको छ। यहाँ हाम्रो भेन्टा र टमाटर पनि हल्का चिसो भइसकेको छ। अब हामीले भेन्टा र टमाटरको बोक्रा फाल्ने। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ हामीले सुरुमै तेल लगाएर पोल्दा यसको बोक्रा फाल्न कति सजिलो भइरहेछ। अब भेन्टाको बोक्रा फालिसकेपछि भेन्टाको पछाडिको भागलाई काटेर फाल्ने। भेन्टामा कहिलेकाहीँ किरा पनि हुन सक्छ, त्यही भएर हामीले भेन्टालाई यसरी खोलेर चारैतिर राम्ररी सफाले हेर्ने। यहाँ हाम्रो भेन्टा एकदम सफा रहेको छ। अब भेन्टा र टमाटरलाई यसरी हल्का चप गर्ने। यहाँ मैले ग्यासमा एउटा कढाई राखेकी छु। अब मैले यसमा राखेँ अलिकति तोरीको तेल। तेल तातिसकेपछि मैले यहाँ राखेँ 12-13 वटा जति बोक्रा फालेको लहसुन। यसका साथै मैले यसमा राखेँ 2वटा सुकेको रातो खुर्सानी। अब लहसुन र खुर्सानीलाई रातो हुनेसम्म फुराउने। यहाँ अब खुर्सानी र लहसुन फ्राई भइसकेको छ। अब कढाईमा रहेको तेलसहित खुर्सानी र लहसुनलाई झिक्ने। अब मैले यहाँ एउटा प्लेट लिएकी छु। यसमा मैले राखेँ फ्राई गरेर राखेको खुर्सानी र लहसुनलाई। अब मैले यसमा राखेँ स्वाद अनुसार नुन। अब नुन, खुर्सानी र लहसुनलाई हातले यसरी मुछ्ने। यहाँ अब भेन्टा र टमाटर चिसो भइसकेको छ। अब मैले भेन्टा र टमाटरलाई एउटा बट्टामा राखेँ। अब एउटा चम्चाको सहायताले भेन्टा र टमाटरलाई यसरी राम्ररी म्यास गर्ने। यसलाई हामीले म्यासरबाट अथवा हातले पनि म्यास गर्न सक्छौँ। यहाँ अब भेन्टा र टमाटर राम्ररी म्यास भइसकेको छ। भेन्टा र टमाटर म्यास भइसकेपछि मैले यसमा राखेँ हामीले बनाइराखेको लहसुन र खुर्सानीको पेस्टलाई। अब मैले यहाँ लिएकी छु मसिनो पारी काटेको धनियाँको पात। यसका साथै मैले लिएकी छु ग्रेट गरेको एउटा सानो अदुवाको टुक्रा, मसिनो पारी काटेको हरियो लहसुनको पात र दुईवटा हरियो खुर्सानी। अब यो जम्मैलाई भेन्टामा राख्ने।
अब मैले लिएकी छु मसिनो पारी काटेको एउटा सानो प्याज, यसलाई नि मैले भेन्टामा राखेँ। अब मैले यसमा राखेँ एक चम्चा तोरीको तेल। यहाँ मैले लिएकी छु एक चम्चा जति अचारको मसला। यसले हाम्रो बैगनको भर्तामा धेरै नै मिठो स्वाद आउँछ। यसको सट्टामा हामीले कागतीको रस पनि राख्न सक्छौँ। अब सबलाई राम्ररी मिक्स गर्ने। यहाँ हाम्रो एकदमै स्वादिलो बैगनको भर्ता बनेर रेडी भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ। हजुरहरूले पनि एकचोटि यो तरिकाबाट बैगनको भर्ता बनाएर ट्राई गर्नुहोला। हजुरहरूले धेरै नै मन पराउनुहुनेछ। साथै हजुरहरूलाई आजको बैगनको भर्ताको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ मेरो नेक्स्ट भिडियोमा भेट्ने नै छु। Till then take care, bye.